Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नागरिक संशोधन विधेयक 2019 सोमबार लोकसभाबाट पास भयो। अहिले यसलाई उपल्लो सदनमा छलफलको लागि पेश गरिएको छ। भारतीय गृहमन्त्री अमित शाहले यो विधेयक संसदको तल्लो सदनमा पेश गरेका थिए। केन्द्रको सत्तारूढ दल भाजपाले यसलाई उच्च प्राथमिकता दिँदै सदनमा यसबारेमा बहस हुँदा सबै सांसदहरूलाई उपस्थित हुन व्हिप जारी गरेको छ। भाजपा सरकारले पहिले नै यसलाई मन्जुरी दिइसकेको छ। यो विधेयकमा लोकसभामा पक्ष विपक्षमा ठूलो विवाद भयो र राज्यसभामा पनि बहस हुने अपेक्षा गरिएको छ। नागरिकता संशोधन विधेयकलाई संक्षेपमा सीएबी क्याब पनि भनिन्छ र यो चर्चामा रहँदैदेखि विवादमा घेरिएको थियो। विधेयकमा किन विवाद भइरहेको छ, यसको पहेलु बुझ्न योसँग जोडिएका ससाना पक्षलाई बुझ्न आवश्यक देखिन्छ। नागरिक संशोधन विधेयकमा बङ्गलादेश, अफगानिस्तान र पाकिस्तानबाट भारत आएर बसोबास गरिरहेका 6 अल्पसंख्यक समुदाय हिन्दू, बौद्ध, जैन, पारसी, इसाई र सिखका मानिसहरूलाई भारतीय नागरिकता दिने प्रस्ताव गरिएको छ। हालको कानुन अनुसार कुनै पनि व्यक्तिले भारतीय नागरिकता पाउनको लागि कमसे कम 11 वर्ष भारतमा बसोबास गर्नुपर्ने अनिवार्य गरिएको छ। प्रस्तावित विधेयकमाथि उल्लेखित 3 देशका 6 समुदायको लागि समय अवधि 11बाट घटाएर 6 वर्ष गरिएको छ। यो विधेयकले भारतको नागरिक ऐन 1955मा केही संशोधन गरेर केही धार्मिक समुदाय मानिसहरूलाई नागरिकता दिन सहज पार्नेछ। अहिलेको कानुन अन्तर्गत भारतमा अवैध रूपले बसोबास गर्ने मानिसले नागरिकता प्राप्त हुन सक्दैन। तिनीहरूलाई तिनकै देश फर्काउने अथवा हिरासतमा राख्ने प्रावधान छ। विपक्षी पार्टीको भनाइमा यो विधेयकमा मुसलमान धर्मावलम्बीलाई छुटाइने यो मुसलमानहरू विरुद्ध छ। यसै कारण यो विधेयकले भारतीय संविधानको अनुच्छेद 14 समानताको अधिकारको उल्लङ्घन गर्दछ। विधेयकको विरोध गर्नेहरूले यसले धर्मनिरपेक्षताको पनि उल्लङ्घन गर्ने बताएका छन्। तिनका अनुसार एक धर्मनिरपेक्ष देशको धर्मको आधारमा कसैलाई पनि भेदभाव गर्न नहुनेमा विधेयकले मुस्लिम समुदायलाई छुटाएको छ। भारतको पूर्वोत्तर राज्य आसाम, मेघालय, मणिपुर, मिजोरम, त्रिपुरा, नागाल्यान्ड र अरुणाचल प्रदेशका विधेयक विरुद्ध ठूलो विरोध भइरहेको छ। यी राज्यहरू बङ्गलादेशको सिमानासँग जोडिएका छन्। यी राज्यमा छिमेकी बङ्गलादेशबाट ठूलो सङ्ख्यामा मुसलमान र हिन्दूहरू आएर बसेका छन्। ती प्रदेशका दलहरूले केन्द्रको सत्तारूढ दल भाजपाले हिन्दू मतदातालाई खुसी पार्न केन्द्र सरकारले प्रवासी हिन्दूहरूलाई भारतको नागरिकता सहज बनाउन लागेको आरोप लगाए। तिनको अर्को आरोप अनुसार सरकारले यो विधेयकको बहानामा केही अघि सार्वजनिक भएको एनआरसी लिस्टमा नपरेका अवैध हिन्दूहरूलाई पुनः भारतीय नागरिकता दिन सहयोग गर्ने प्रयास गरिएको छ। एनआरसी अर्थात् नेसनल सिटिजन रजिस्टरलाई सरल भाषामा भारतीय नागरिकहरूको नाम सूचीको रूपमा बुझ्न सकिन्छ। एनआरसीबाट भारतमा बसोबास गरिरहेकाहरूमध्येको भारतीय हुन् को होइनन् छुट्याइन्छ। यो सूचीमा नाम नरहेकाहरूलाई अवैध आवासी मानिन्छ। सन् 1951मा आसाममा पहिलो पटक एनआरसी अपडेट गरिएको थियो। आसाममा कार्यान्वयनमा ल्याइएको सन् 1951को नेसनल सिटिजन रजिस्टर अवैध बङ्गलादेशी आप्रवासीहरूको घुसपैठ लिएर ठूलो विरोध प्रदर्शन भएपछि कार्यान्वयनमा ल्याइएको थियो। यो आन्दोलनपछि आसाम सम्झौतामा हस्ताक्षर भएको थियो र सन् 1986मा नागरिकता ऐनमा संशोधन गरेर त्यसमा आसामको लागि विशेष प्रावधान बनाइयो। यसपछि सन् 2005मा तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको अध्यक्षतामा आसाम सरकार र अल आसाम स्टुडेन्ट्स युनियन आसुको उपस्थितिमा बसेको बैठकले आसाममा एनआरसी अपडेट गर्नुपर्ने तय गर्यो। यो विषय सन् 2009मा सर्वोच्च अदालतमा पुग्यो। सन् 2014मा अदालतले आसाम प्रदेश सरकारलाई एनआरसीको सम्पूर्ण प्रक्रिया निष्कर्षमा पुर्याउन आदेश दियो। यो प्रकारले सन् 2015 पछि सर्वोच्च अदालतको निगरानीमा यो सम्पूर्ण प्रक्रिया एकपटक पुनः सुरु भयो। सन् 2019 अगस्त 31मा एनआरसीको अन्तिम सूची जारी गरियो र 19 2006 657 मानिस यो सूचीबाट बाहिरिए। नागरिकताको ऐन 1955 भारतीय नागरिकतासँग जोडिएको एक विस्तृत कानुन हो। यसबारे कुनै व्यक्तिलाई भारतीय नागरिकता कसरी दिन सकिन्छ भन्नेबारे व्याख्या गरिएको छ। त्यस्तै यसमा भारतीय नागरिक हुने वा नागरिकता परित्याग गर्ने शर्तबारे बताइएको छ। भारतको नागरिकता ऐन सन् 1986, 1992, 2003, 2005 र 2015 गरेर 5 पटक संशोधन भइसकेको छ। भारतीय नागरिकता 3 आधारमा खत्तम हुन सक्छन्। कुनै व्यक्तिले स्वेच्छाले भारतीय नागरिकता छोडिदिए भने, कसैले दोस्रो देशको नागरिकता स्वीकार गरेमा, यदि सरकारले कसैको नागरिकता खोस्यो भने भारतीय नागरिकता खत्तम हुने प्रावधान रहेको छ।